गरेका छौँ। जो तोकिएको छ, मात्रामा बनाएको छ सरकारले, जसलाई ज्वरो आएकोलाई, खोकी बिरामी यताउतिलाई जति छ सबैको हामी कोभिडको बनाएको छौँ। गत हप्ताको हाम्रो एकजना के अरे सबै अल नेगेटिभ भन्ने आयो। हाम्रो पालिकामा 46 जना गर्दाखेरि एकजना मात्रै पोजिटिभ छ। त्यसपछि अब स्वास्थ्य सामग्रीहरू
त्यो दोसर लिएर आऊ,
हामी सबै जो पोजिटिभ छ उसकोमा लगभग
तल तल छ, डाक्टर साहबलाई दिने
लिएर आऊ।
हामीले 1800को एउटा औषधिको प्याकेज बनाउँछौँ होइन।
तल दिँदै दिँदै जानु
त्यो प्याकेज चाहिँ हामी दिन्छौँ,
घर घरमा बस्न जाने।
घर घर।
घर घरमा हाम्रो जान्छ होइन। जो पोजिटिभ छ घर घरमा हाम्रो होम भिजिट गर्छ। त्यसपछि गएर जो घर सङ्क्रमित छ त्यो घरलाई हामी डिसइन्फेक्टेड गर्छौँ, त्यहाँ औषधिहरू छर्किने त्यो घर परिवारलाई पुरै छर्केर हामी गर्छौँ। त्यसपछि कोही मृतक परिवार मृत्यु भइहाल्यो भने हामीले क्रियाकर्म बापत अहिले तत्काल उनीहरूलाई उपलब्ध गर्ने हाम्रो कार्यक्रम निर्णय भइसकेको छ। अर्को भनेको हाम्रो यो नियमित फेरि छ होइन, एक दिन औषधि दियो होइन, हाम्रो एक दिन दुई दिनपछि हाम्रो प्रत्येक वार्डमा हाम्रो वडा अध्यक्षजीहरूले या यहाँको स्थानीय राजनीतिक दलहरू सबै मिलेर हाम्रो भेटघाट हुन्छ। उसको अवस्थाको बारेमा हामीले जानकारी लिन्छ। यदि कोही त्यस्तो अवस्था अलिक बिग्रिलो अवस्थामा छ भने हामीले तत्काल होम आइसोलेसनबाट उठाएर अहिले चाहिँ हाम्रो निजी अस्पतालमा हाम्रो आइसोलेसन सेन्टर बनाएको छ, त्यहाँ पुग्छ। र त्यस्तोबाट पनि भएन भने रेजिनल अस्पताल कोभिड अस्पताल बनाएको छ हामीले, त्यहाँ पनि बिदाई गरेका छौँ।
अनि सर अलिकति अहिले यो चाहिँ यो कोभिडको कारणले गर्दा महिलाहरू सुत्केरी तथा गर्भवती महिलाहरूले चाहिँ नियमित लाउनुपर्ने खोपको कुरा छ, त्यो चाहिँ अहिले धेरै ठाउँमा हामी घुम्न जाँदाखेरि के छ भने यो कोभिडको कारणले गर्दा उहाँहरूले नियमित पाउने खोपहरू नपाएर चाहिँ अलिक समस्या परेको भन्ने देखिएको छ। यो भोक्रा नरसिंह गाउँपालिकामा चाहिँ त्यो कस्तो छ त? जस्तै सुत्केरी भएको महिलाहरू र के अरे गर्भवती महिलाहरूले नियमित लाउने खोपहरू यो बिचमा डिस्टर्ब भएको छ छैन, नियमित पाएका छन् छैन?
यस्तो छ, अहिले हाम्रोमा चाहिँ जिल्लाभरि नै यसो हेर्दाखेरि सबैले खोप रोकेको हो, किनभने बच्चाहरूमा अलिकति सर्ने घर बिचमा अलिकति कोभिडको सङ्क्रमण दोस्रो लहर अलिकति बढी भएकोले उच्च भएको कारणले गर्दाखेरि हामी पनि यो महिना हामी रोकेका छौँ। यो पहिलो एउटा खोप अहिले हामी सञ्चालन गरेका छैनौँ र अब अलिअलि त्यो हुँदैछ। नेक्स्ट यो आउँदो खोपको सेसन चाहिँ हामी सुरु गर्छौँ।
हस्, धन्यवाद।